दर्शकवृन्द नमस्कार, तपाईँ सबैलाई फापरबारीमा छु। अहिले यो मकवानपुर जिल्लाको फापरबारीबाट तपाईँले फ्रीमा देखिसक्नु भएको छ। मसँग आमा हुनुहुन्छ। मैले केही दिन पहिले यो ठाउँमा आएर एउटा भिडियो रिपोर्टिङ तपाईँको माझमा प्रस्तुत गरेको थिएँ। बासुराम अर्थात् अविरल वैबा 11 वर्ष भयो विदेश कतार जानुभएको, झन्डै अढाई वर्षदेखिबाट उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो।
सावा 2 वर्ष भयो, 2 वर्ष र यति आइसक्यो हो। त्योदेखि अडाई वर्ष भयो। त्योदेखि फोन पनि छैन सर, सम्पर्क केही पनि छैन साथीहरूलाई कतै।
अनि आमा अनि हजुरलाई चाहिँ छोराको अलि धेरै सम्झना कति बेला आउँछ?
आमै रातभरि आउँछ सर, रातभरि आउँछ आउँछ। नारायण शिव भगवान् मेरो छोरा घर पठाइदेऊ। निदाउँछ निदाउँछ निदाउँछ, अनि एकछिन निदाउँछ, फेरि बिन्जेपछि त्यही छोरामा सम्झिनु आउँछ के सर मलाई।
बोल्थ्यो र अलिअलि।
अलिअलि बोल्थ्यौ? नरो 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 नरो। अङ्कलले अब खोजेर ल्याइदिनु नि बाबा, ल हस्, नरो नरो। र हामीले रिपोर्टिङ गरेपछि धेरैजनाले हामीलाई अविरल वैबाको विषयमा कतारबाट धेरैले फोन गर्नुभयो। त्यसको लागि धेरैले म धन्यवाद दिन चाहन्छु, लाखौँ लाख धन्यवाद दिन चाहन्छु। उहाँको बारेमा हामीले थाहा पाइसकेपछि उहाँलाई खोज्नको लागि पनि धेरैजना त्यहाँ तैनात हुनुभयो र अहिले पनि उहाँहरू मेरो सम्पर्कमा हुनुहुन्छ, त्यसको लागि धन्यवाद छ। र अविरल वैबाले झन्डै अढाई वर्ष पछाडि हाम्रो रिपोर्टिङ पश्चात आफैले घरमा फोन गर्नुभएको छ। आउनुहोस्, आज आमालाई पुनः मैले चाहिँ यो भिडियोमा जोड्दैछु। आमा नमस्कार,
हजुर नमस्कार सर, नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
मलाई एकदम खुसी खुसी छ सर, खुसी छ। मेरो छोराले फोन गर्यो, सम्पर्क भयो सर नमस्कार। मलाई एकदम खुसी छ, मेरो छोरा भेटेको देखेको जस्तै छ सर, मलाई खुसी छ, खुसी
अहिले देखेको जस्तै भयो तपाईँलाई?
अनि देखे जस्तै भयो सर, खुसी छ।
तपाईँले भन्नुभएको थियो नि मेरो प्राण,
हजुर हजुर
तिम्रो बोली सुन्न नपाएर मलाई धेरै गाह्रो भइसक्यो, फोन गर भतिजोसँग नम्बर छ भनेर।
हजुर हजुर।
फोन गरेर छोराले के भन्नुभयो?
छोराले त अब त्यस्तो गर्दैन पर्न थियो आमा, म आफै यो बन्द ऊ भएपछि म घरै आउँथ्यो, तय गरेछ भने पनि आमा यो भिडियो निकाल्दाखेरि अलिकति मलाई विचेत भयो भने कि सर मलाई।
अनि हजुरले के भन्नुभयो?
अब मैले चाहिँ केही मान्नु पर्दैन छोरो, अब तिमी कतिसम्म अडाई वर्षसम्म हराएर बस्दाखेरि त मेरो आमाको मन होइन र छोरा, आमाको मन होइन र छोरा।
हो,
अब गोरु हराउँदा त खोज्नु पर्यो, बाख्रा हराउँदा नि खोज्नु पर्यो, अब मान्छे होइन त मेरो मुटुको टुक्रा होइन त तिमी भनेर मैले खोजेँ कि बाबु भनेर भने कि सर।
अनि
अनि त्यसले त्यस्तो ननथरी त गर्नुहुन्न थियो आमा।
के फोनमा उनी रोए भन्नुभएको थियो नि तपाईँले?
ए रुएको छ बाबु, अझ सर रुएको छ, यो दिदीहरूले के के गर्छ के के गर्छ मलाई भनेर रुइरहेछ।
के गर्छ रे?
त्यो विचेत भयो अरे सर, विजेत भयो अरे, विजेत भयो अरे।
ए
अब
आमाले छोरालाई खोज्दाखेरि बिजित भयो अरे?
विजेत मैले खोजेर विजेत भएन अरे सर, अरू अरू को को आउँदो रहेछ त्यसको अगाडि खोज्ने मान्छेहरू यस्तो उस्तो भन्नेहरू आएको रहेछ अरे सर। मलाई अलिकति ऊ भयो कि आमा भनेर भन्थ्यो कि सर।
ए ए अनि अहिलेसम्म चाहिँ किन सम्पर्कमा नआएको रे त?
खोइ मैले समस्या केही पनि बताएन सर मलाई।
के समस्या बताए उनले तपाईँलाई?
मैले सोधेको चाहिँ निठा गरेर सोधेन भन्ने चाहिँ के उसले कारणले यस्तो भयो त नानु छोरो भन्दाखेरि कोही कारण केही पनि छैन आमा, मैले केही ऊ फोन सुन गरेन। मैले घर व्यवस्था हेरिरहेको छ आमा, सन्च बिसन्च सबै हेरिरहेको छ आमा भनेर भने कि सर।
ए परे बसेर हेरेर हुन्छ अरे?
हजुर त्यसै भन्छ त सर। तैँले मात्रै हेरेर हुन्छ त बाबु, हामीले देख्नु पऱ्यो नि त, सुन्नु पऱ्यो, देख्नु पऱ्यो, तैँले मात्रै देखेर हुन्छ त भने कि सर मैले चाहिँ। अनि हुन्छ त आमा हुन्छ, हामीले मारेको माया मारेको पनि होइन, माया छँदैछ, तिमीहरूले सम्झेकै छ भनेर भने कि सर। भन्नु त बाउ चाहिँ सँग चाहिँ सम्पर्क नभएको, अनि बाउ चाहिँसँग नबोलिदिएको केलाई होला।
ओके।
म चाहिँ त म पनि जानु पर्थ्यो, जान्न म त, म को हो को हो रहेछ त्यसको बुवा बुवा हजुर हजुर बुवासँग चाहिँ बोलेन रे।
ए उसको बुवासँग के भएको बुवासँग चाहिँ?
अब चाहिँ यस्तो चने त तिमी बुवासँग बोलेन रे, बुवाको चित्त दुखायो रे बाबु कान्छा, के तिमीले के उ गर्छ त बाबु भने त। अनि त्यसले चाहिँ अब चनेचुने कुरो केले गर्नु बुवासँग भनेर बोलेन आमा म त, बुवाले त्यसै भन्यो क्या अरे भन्छ कि सर। अनि बुवा होइन चित्त दुखाउने रे, दुख्छ रे
बुवाले चित्त दुखाउनु भएको छ?
बुवा चाहिँ चित्त दुख्ने रे त्यो छोरा नबोलेपछि।
ए अँ
अनि तिमी बोल्ने त बाबु बोल्छ त आमा, केलाई नबोल्नु बुवासँग भनेर भन्थ्यो। अनि बुवा चाहिँले न मैले सिकाएर सिकाइ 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 बोल्नुपर्छ र, त्यसले नबोलेपछि म केलाई बोल्नु भन्नुभयो कि सर बुवा चाहिँले।
त्यो छोरासँग बोल्दाखेरि एकदमै मन खुसी छ होला नि आमा, होइन?
आमा मलाई त एकदम सर एकदम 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 ऊ पनि रातमा पनि दिनै मलाई, दिनमा पनि दिनै मलाई सर छोरा बोल्दाखेरि
अहिले के उहाँले हरेक दिन फोन गर्नुहुन्छ?
फोन गरेको गरेको छ सर, गरेको गरेकै छ अहिले त।
अहिले? ओहो अँ अनि
अनि आमालाई खुसी न खुसी छ सर, मलाई त एकदम भेटेको जस्तै देखेको जस्तै छ सर छोरालाई।
पैसाहरू पठाएको जस्तै लागिरहेछ तपाईँलाई
हजुर हजुर त्यस्तै लाग्छ। घरमा जे समस्या भए पनि मलाई आनन्द ढुक्क हुन्छ कि सर।
अहिले फोनमा बोल्न पाएर।
हजुर
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अविरलजी, तपाईँले घर सम्झेर फोन गर्नुभएकोमा। तपाईँलाई म यो पनि भन्छु कि तपाईँको कति पनि बेइज्जत भएको छैन।
हजुर
तपाईँ पनि एउटा समस्यामा हुनुहुन्थ्यो होला, तपाईँलाई पनि एउटा कुनै समस्याले गाजेको थियो होला, त्यसैले तपाईँले घरमा सम्पर्क गर्नु भएन, त्यो तपाईँको आफ्नै कारण बाध्यताहरू होला।
हजुर
तर पनि तपाईँले बुढी भएको आमा बुवालाई र छोरीलाई सम्झेर जसरी फोन गर्नुभयो, जसरी सम्पर्कमा आउनुभयो, तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर
अर्को अनि कहिले आउँछु भनेको छ नि त अविरल?
आग्राल सतगिरी सर यो छ नि त सर बन्द बन्द हजुर, त्यो रोगको ऊ खुलेपछि तुरुन्तै आउँछ आमा भनेको छ छोराले सर।
कोरोनाको।
त्यति हो।
अनि उनले दिदीलाई पनि गाली गरेको थियो अरे हो?
ठुलो दिदीलाई यो दिदीहरूले मलाई सुख कहीँ पनि कहीँ गए पनि सुख दिँदैन क्यारे, यो ठुलो दिदीले के के गर्छ के के गर्छ मलाई भन्छ कि सर। अब
अनि अहिले तपाईँको आमा छोराको कुरा हुँदाखेरि चाहिँ अब अहिले चाहिँ पछिल्लो समयमा हरेक दिन जस्तो कुरा हुँदाखेरि उनले चाहिँ म आउँछु आमा अनि यो गरौँला त्यो गरौँला भनेर भन्नुभएको छैन?
अहिलेसम्म त भनेकै छैन सर, त्यो त
पहिला जस्तो घर किन्ने कुराहरू त छैन नि अहिले।
छैन छैन। अहिले भर्खर बोलेको त छ सर, त्यो नानाथरी भनेकै छैन। तपाईँहरूलाई यो मिडियामा आएर मेरो छोरा भेटाइदियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर, मेरो नमस्कार। अनि मेरो देउता हो तपाईँहरू सर, मेरो छोरा भेटाइदियो, देउता होइन त सर, देउता मेरो देउता हो, मेरो ऊ त्यति हो सर।
कति धेरै हिँडेर आउनुभएको तपाईँ आज खुट्टा?
आम्मा हिँडेको हिँड्न खुट्टो यो खुट्टो लाग्नु सर, भ्याइसक्यो भ्याइसक्यो तानेर हिँड्ने, आउँदा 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 हिँड्नेलाई 1 घन्टाको बाटो छ कि सर कति, अनि केही हिँड्दैन। अनि आउँदा
त्यहाँ गाडी पनि नआउँदो रहेछ नि त आमा होइन? त्यहाँ सानो गाडी नजाँदो रहेछ, अटो सटो जाँदो रहेछ होइन?
गाडी जान्छ, सानो गाडी त अटो त जान्छ सर।
अहिले बन्द भएर नचल्ने नि त।
हजुर हजुर, केही बोल्नु नपाउने।
अब आमा अहिले आमा अब भनेपछि घरमा एकदम खुसियाली छ
खुसियाली छ सर, खुसियाली छ, एकदम खुसियाली छ। भेटेको जस्तै देखेको जस्तै छ क्या सर मलाई।
हो?
हो,
ल अब तपाईँले छोरोलाई के भन्नुहुन्छ?
अब घर आऊ, हामी बसौँला एकै ठाउँ भनेर भन्छ कि सर।
दिनमा एकपटक त फोन गरिरहनु भएको छ नि होइन छोराले
छ एक रात हिजो रातभरि नै गऱ्यो बच्चाहरूसँग, मलाई 1-2 हप्ता, अनि बच्चाहरूसँग सानो भाइ छ दाइ चाहिँको छोरो, त्यो छोरोसँग त्यसको छोरीसँग फोन त छ नि सर।
है?
है छ।
ल अब तपाईँलाई धेरै धेरै अब बधाई छ भन्छु, छोरोसँग बोल्न पाउनु भएको छ आमा, मिठो मिठो कुरा गर्ने, परिवारको मिलन भयो होइन, जे भए पनि अब छोरो चाँडै फर्केर आइदिएदेखि चाहिँ राम्रो होइन।
हजुर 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 हजुर,
ल अविरल, तपाईँले पनि अब माइन्ड गर्नु भएन, अब तपाईँलाई मिडियाको माध्यमबाटै खोज्न पर्ने अवस्था आयो त, त्यसले गर्दाखेरि होइन दुःख मन नगर्नु छोरीसँग।
के गर्नु है। हजुर, दुःख नमान्नु छोरो, मैले अब त्यति भन्यो, सारा दुनियाँको अगाडि तेरो ऊ हाम्रो भिडियो पुग्यो तिम्रो अगाडि है छोरा, अब दुःख केही नमान्नु, नभई नगरी भएन त सर है, त्यस्तो केही पिर नमान्नु। अब ऊहरू पनि बन्द गरिदिनु भनेको छ सर, त्यो भिडियोहरू अस्ति निकालेकोहरू विजेत भएर त्यसलाई।
के होइन त्यसरी बन्द हुँदैन नि त आमा, मिडियामा त्यसरी आइसकेपछि बन्द गर्ने खोल्ने हुँदैन। ल ल तपाईँलाई मैले बिदा गरेँ, हस् नमस्कार नमस्कार।
हजुर हजुर, हस् हस् सर, हस् हस्।
दर्शकवृन्द, हामी चाहिँ अब यो सबै पहल गर्ने र हाम्रो सम्पर्कमा आउने अविरल वेवाको दिदी हुनुहुन्छ हिरामाया वेवा, र उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ र उहाँले हामीलाई धेरै पटक फोन गर्नुभयो, मेरो भाइ यसै यसरी हराएको छ सर, मेरो माइत फापरबारी भन्ने ठाउँमा हो मकवानपुरको, तपाईँ गइदिनु पऱ्यो भनेर धेरै पटक अनुरोध गर्नुभयो। झन्डै एक महिना उहाँले कुर्नुभयो हामीलाई र हामीले चाहिँ यहाँ आइसकेर रिपोर्टिङ गरे पश्चात भने अविरल वेवासँग परिवारको अहिले कुराकानी भइरहेको छ र यसको सबै श्रेय चाहिँ उहाँलाई नै जान्छ। दिदी नमस्कार,
नमस्कार।
तपाईँलाई परिवार मिलाउनको लागि जुन सफल हुनुभएको छ त्यसलाई धन्यवाद छ।
मेरो पनि धन्यवाद छ सर हजुरहरूलाई। मैले पनि दुःख दिएँ होइन। मेरो पनि म पनि सानो पेसा गरेर काठमाडौँमा एउटा सानो ठेला किनेर म चटपट पसल गरेर म बसौँ सर होइन। मेरो भाइको लागि नै मम्मीको लागि चाहिँ म यहाँ सानो काखमा सानो 2 वर्षको बच्चा छौँ, त्यो बच्चा लिएर पनि म आएँ गाडीमा, तर आउने बानी पनि थिएन, आयो हजुरहरूलाई पहल गर्यो, हजुरहरूले मान्नुभयो, मिडिया सरहरू आउनुभयो, त्यही भएर म बाध्यताले मिडिया आएँ सर। अनि लास्टमा मलाई भाइले मम्मी बुवा जतिखेर पनि रुनुहुन्छ, नानी तिमी नै हो, तिमी अलिकति जानेको बुझेको, अरूहरूले कसले गर्ला, सबै खेती किसानमा व्यस्त छौँ भन्नुभयो। अनि मलाई जतिखेर पनि सम्झाउनु भयो मम्मीले। अनि हुन्छ मम्मी, मैले हरेक कुराहरूलाई महसुस गरेँ होइन। अनि
अहिले चाहिँ घरमा के छ अहिले अवस्था?
अवस्था सर त्यही काम गर्ने मान्छे छैन सर, खेती किसानहरू त खेत छ, अलि 1-2 घन्टा बाटो नै उकालो चढेर खेतमा जानुपर्छ होइन। खेत चाहिँ एकदम जङ्गलको बिचमा छ, यस्तो रोड साइडमा होइन।
होइन भाइको फोन आइसकेपछि सबै कुरा राम्रो भएन होइन?
अनि सबै कुरा राम्रो भन्दा पनि भाइ पाएको खुसीले चाहिँ मम्मी एउटा मनले मम्मी खुसी छौँ होइन। अनि अर्को मनले चाहिँ मम्मी दुःखी छौँ। किनभने दुःखी भनेको कुरो चाहिँ किन भनौँ भने भाइले अविरल वाइबले चाहिँ के भन्नुभयो भने म यो दिनमा आउँछु मम्मी, डेडी कहाँ हुनुहुन्छ, डेडीसँग भेट्नु पऱ्यो भन्ने कुरा पनि भएन होइन। अनि बुवाले चाहिँ म अघि तल आउँदाखेरि बुवा राम्रै कुरो गर्नु हो, एकचोटि मिडियामा जानु पऱ्यो बुवा, सरहरू पनि आउनै हुनुहुन्छ अरे भन्दाखेरि मम्मी ड्याडी अनि त्यो राधा नानी अनि म 4जना चाहिन्छ अरे, हामी 4जना लागि हो यो कुराहरू, राम्रोको लागि हो बुवा भन्दाखेरि म जान्न, तिम्रो भाइले फोन गरेर 4-5 दिन 3-4 दिन भयो, तर मलाई एकचोटि पनि बुवा कहाँ छ, बुवालाई सन्चो छ छैन भनेर मलाई सोध्नु भएन। त्यही भएर म जान्न, तिमीहरू जाउँ, मलाई चित्त दुखी चाहिँ मेरो मुटु फुट्यो फुट्यो, मेरो आँसु झऱ्यो झऱ्यो भनेर बुवा तल बिहान रुँदै त्यो भन्नुभयो बुवाले।
केही छैन अविरल, तपाईँले बुवालाई फोन गर्नुहोस् ल, तपाईँ त्यो मिस्टेक पनि भएको हुनसक्छ, तपाईँले चाहिँ बुवासँग बोल्नु होला फोन गर्दाखेरि, यो अनुरोध गर्छु तपाईँलाई म।
हजुर त्यसो भन्नुभयो। हजुर
अनि तपाईँको र भाइको कुरा भइरहेछ,
कुरा मसँग चाहिँ भयो, तर नराम्रो शब्द भाइले पनि मलाई बोलेको छैन। दिदी किन त्यो काम गर्नुभयो होइन, त्यो काम किन गर्नुभयो दिदी, त्यस्तो नराम्रो चाहिँदो नचाहिँदो कामहरू किन गर्नुभयो दिदी भन्नुभयो। मैले चाहिँ अनि के नचाहिँदो भाइ, तिमी निक्लेनौ कान्छौ, तिमी निक्लेनौ भाइ, त्यही भएर मम्मी बुवाको मैले आँसु झरेको म देख्नु सकेन म होइन, एकदम म दुःखी भएँ भाइ। हुन त मनको दुःख सबैको कुरा पनि मनको पनि दुःखी हुन्छ, धनको पनि दुःखी हुन्छ, तर मलाई एकदम नराम्रो लाग्यो। त्यही भएर म बाध्यताले म मिडियामा आएँ भाइ, तिम्रो लागि नै हो भाइ, तिम्रो स्वर सुन्नुलाई, तिम्रो बोली वचन अनुहार देखाउनलाई, मम्मीलाई अगाडि ल्याउन चाहन्छु भनेर म आएँ भन्दाखेरि भाइले चाहिँ तिमीले त्यो फोटोहरू डिलिट गर, त्यो भिडियोहरू डिलिट गर भन्नुभयो होइन। त्यो कुराहरू गर्नुभयो भाइ के अरे सर। अनि मलाई चाहिँ अनि जतिखेर पनि दिदीले नराम्रो काम गर्नुभयो भन्नुभयो अरे बिहान पनि मलाई मम्मीले सुनाउँदै थियो।
अनि केही छैन, उहाँको कारणले नै आज तपाईँ र मम्मी बाबासँग कुराकानी भइरहेछ। र अविरल तपाईँलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु, ढिलै भए पनि 2-2.5 वर्ष पछाडि भए पनि आफ्नो परिवार सम्झेर फोन गर्नुभयो। अन्तिममा तपाईँलाई के भन्न मन लागेको छ?
मलाई सर, मलाई त अब अरूभन्दा नि सर म एउटा कुरा के जरुरी कुरो गर्न चाहन्छु भने संसारमा धेरैको धेरैको दुःख सुख मान्छेहरूको पनि दुःख पाउनेहरूको सुख पाउनेहरू सबैको पनि आमा बुवा हुनुहुन्छ होइन। तर आमा बुवा भनेको आमा बुवा नै हो सर, जस्तो सुकै रोगी होस्, जस्तो सुकै नराम्रो कालो सानो फुच्ची नै होस् होइन, आमा बुवा भनेको अरू सबै कुरो थोक किनेर पाउँछ होइन सर, किनेर पाउँछ, आमा बुवा किनेर पाउँदैन। त्यसैले आमा बुवालाई मेरो भाइ होस्, मेरो भाइ कान्छा भाइ तिमी फर्केर आऊ होइन, त्यो अनुरोध गर्न चाहन्छु सर। अनि सकेसम्म यस्तो नराम्रो बुवा मम्मीलाई नराम्रो चाहिँ शब्दहरू नराम्रो व्यवहारले यसरी छुट्याउने काम, यसरी अलिकति पखामा गर्ने काम कसैले नगरोस् भन्ने चाहन्छु सर। त्यो चाहिँ मेरो अनुरोध छु। अनि साथै यस्तो कुराले गर्दाखेरि भाइको स्वर सुन्नु पायो र भाइ पनि कन्ट्याक्टमा आएको छ, तर भाइ चाहिँ कहिले आउँछ, कहिले चाहिँ नेपाल आइपुग्छ भनेर चाहिँ मलाई त्यो मात्रै सुन्नु पाएँ, मलाई अलिकति सन्तोक हुन्थ्यो सर।
त्यही भन्न चाहनुहुन्छ?
हजुर त्यही भन्न चाहन्छु। हुन्छ
हस्, उहाँले भन्नुभएको छ हामीसँग फोनमा पनि म यो कोरोनाको यो बन्द खोलिसके पछाडि म नेपाल आउँछु भन्नुभएको छ। हामीसँग त्यो फोन रेकर्ड पनि छ, उहाँले गर्नुभएको फोन रेकर्ड पनि छ। उहाँले बाइचान्स त्यसपछि पनि हालटाल गर्नुभयो, आउनु भएन भने फेरि पनि हामी तपाईँसँग त छँदैछौँ है।
हुन्छ सर, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। हस्, thank you. सबै दर्शकवृन्द, यस्तै यस्तै सुखद खबर, पोजिटिभ न्युजहरू गर्न पाउँदाखेरि एकदमै आत्मै एकदमै शीतल भएर आउँदो रहेछ, मन नै खुसी भएर आउँदो रहेछ, त्यस्तो लाग्यो। र आज भने यो सँगसँगै मैले अविरल वेबासँग सम्बन्धित यो रिपोर्टिङको सिलसिला भने अब भवितव्य नपरुन्जेलसम्म यो नै अन्तिम भिडियो रिपोर्टिङ तपाईँको माझमा राख्दै आजलाई म मकवानपुर जिल्लाको फापरबारीबाट क्यामेरामा किरण दुवाडेसँगै सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।